ओके, अहिले हामी पाँच पोखरी, आज 2082 साल 1 महिना 1 गते, हाम्रो अहिले 12:30 बजेको छ। हामी पाँच पोखरी जाँदैछौँ। अब हाम्रो लगभग लगभग 3 घन्टामा हामी पाँच पोखरी पुग्छौँ भनेर हाम्रो अनुमान हो। म र रिस्ता, ए रिस्ता, हेलो गर्नु। रिस्ता, हामी दुईजना आएको हो खासमा आउनु चाहिँ, तर हामीले बसमा आउँदाखेरि अलिकति सर्कल राम्रो भेट्यौँ, जसको कारणले गर्दाखेरि हामी अहिले 10देखि 12 जना छौँ। अब चार पाँचजना अगाडि जानुभएको छ, चार पाँचजना पछाडि नै आउँदै हुनुहुन्छ। यो हिउँ धेरै छ नि त, हिउँ धेरै भएको कारणले गर्दाखेरि हिँड्नलाई धेरै गाह्रो भइरहेको छ क्या। तपाईँको वरिपरि सबैतिर हिउँ नै हिउँ छ, त्यो सँगसँगै यो एरिया पनि सबै हिउँ नै हिउँ छ। हामी हिँड्ने बाटो यस्तो छ, सबै हिउँ। अब तपाईँको अहिले पनि अब अलिअलि सिमसिमे हिउँ पर्न खोजिरहेको छ। अब त्यो सिमसिमे हिउँ पऱ्यो भने चाहिँ हामीलाई 3 घन्टाको ठाउँमा तपाईँको 6 घन्टा लाग्न सक्छ, किनकि हिउँमा हिँड्नलाई एकदम धेरै डिफिकल्टी हुन्छ नि त। सो हामी काठमाडौँबाट हिँडेको चाहिँ अस्ति बिहान हिँडेको। अनि हामी होइन सरी हिजो बिहान हिँडेको, हिजो बिहान हिँडेको। हिजो बेलुका हामी छिम्तीभन्दा अलिक माथिसम्म आएर टुप्पी डाँडासम्म आएर बस्यौँ। त्यहाँबाट बिहान 6 बजीदेखि उठेर हिँडेर अहिले हामी पाँच पोखरीको नजिकै आइपुगिसक्यौँ। अब अहिले हामी भनेको पाँच पोखरी आइसकेका छौँ। सबैतिर हिउँ परिरहेको छ, हिउँ एकदम मजाले परिरहेको छ। यो हाम्रो भैरव कुण्ड हो। अब अरू अरू कुण्ड पनि उता उता छ, अहिले यहाँबाट राम्रोसँग भिजिबल भइरहेको छैन। त्यो भनेको हामीले त भोलि हामी भनेको भ्यू टावरमा गएर त्यहाँनिरबाट हामीले एकचोटि हेरेर भोलि सकेसम्म 12-1 बजीसम्म फर्किसक्छौँ भन्ने हिसाबले हिँडेको हामी होइन। अब हाम्रो यो चाहिँ भैरव कुण्ड रहेछ, सायद यो नै ठुलो कुण्ड हो कि जस्तो लाग्छ मलाई। एकचोटि अब हेर्नुपर्छ। बरफ सरी हिउँ भनेको एकदम मजाले परिरहेको छ, यस्तो मजाले हिउँ परिरहेको छ, तपाईँहरूलाई के भन्नु सक्नुहुन्छ र। सबैतिर हिउँ नै हिउँ छ, हेर्न सक्नुहुन्छ। हिउँभन्दा अरू केही पनि छैन, सबैतिर हिउँ नै हिउँ छ। यस्तो मजाले हिउँ परिरहेको छ नि आज। पाँच पोखरी। हाम्रो दाइ, दाइको नाम के अरे?
प्रमोद।
तपाईँको नाम के अरे? कृष्ण दाइ। तिम्रो नाम के अरे भाइ? भाइको नाम पनि थाहा छैन मलाई।
मेरो नाम समुद्र।
समुद्र, रिस्ता अनि दुईजना दाइहरू हुनुहुन्छ। हामी पाँचजना, उतापट्टि तिनजना, पाँच आठजना छौँ हामी पाँच पोखरी।
मलाई फेरि
भोलि नै चाहिँ एभाइलेबल हुँदैन, म चाँडै।
ए अँ।